हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। परमदयालु श्री गुरुदेव चरणकमलेभ्यो नमो नमः। मातृपितृचरणकमलेभ्यो नमो नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गुरुर्ब्रह्मा गुरुर्विष्णुर्गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। यत्र यत्र रघुनाथकीर्तनं तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। जय जय राधा रमण हरे, जय जय नवलकिशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। श्री राधा मेरी स्वामिनी, मैं राधे को दास, जन्म जन्म मोहि दीजिए निजों चरणों के पास। ओम हरि ओम। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांश कल्पतरु रविकर गौरव रामवरधारी मयूर मुकुटधारी पीताम्बरधारी अनंत कोटि ब्रह्मांड नायक असंख्येय कल्याण गुणगण निलय कोटि कंदर्प लावण्य परमानंद चिन्मूर्ति श्री भगवान राधा सर्वेश्वरको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवतमा कोटि कोटि नमन गर्दै, यज्ञमा स्थापित पूजित देवदेवताको चरणकमलमा कोटि कोटि नमन गर्दै, यज्ञमा वर्णित हुनुभएका सम्पूर्ण गुरुको चरणकमलमा कोटि कोटि नमन गर्दै, व्यासस्थानमा विराजमान हुनुभएका गुरुदेवको चरणकमलमा कोटि कोटि नमन गर्दै, यसैगरी यस सप्ताह सरितामा भक्ति सङ्गीतको प्रवाहद्वारा हाम्रो मनलाई शीतलता प्रदान गर्नुहुने कला र गलाका धनी सङ्गीतकार मित्रहरूमा पनि स्वागत तथा अभिनन्दन जनाउँदै, हाम्रो सानो स्वरलाई यत्र तत्र सर्वत्रसम्म पुर्याएर सहयोग गरिदिनु हुने अपरेटर मित्रमा पनि स्वागत तथा अभिनन्दन जनाउँदै, यज्ञ आयोजित परिवारप्रति भगवानको अनन्त अनन्त कृपा बनिरहोस्, यही व्यासपीठबाट सुमंगल कामना गर्दै आउनुहोस्, हाम्रो छरिएको मनलाई भगवानको नाम सङ्कीर्तनमा जोड्दै आजको सत्र अघि बढाउँ। ओम श्रीमन्नारायण नारायण नारायण भजमन नारायण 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 श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण। भागवत भगवानको। हिजोको प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ कि मङ्गलाचरण भनेको के हो र महात्मा भनेको के हो, महात्म्य किन गर्ने अथवा महात्म्यको अर्थ के हो हामीले हिजै सुनिसकेका थियौँ। आजको प्रसङ्गमा हामीले श्रवण गर्नेछौँ कि शौनकादि 88,000 ऋषिहरूले सूतजी महाराजलाई गर्नुभएको 5 प्रश्नहरू के के हुन् त। नैमिषे सुतमासीन मभिवाद्य महामतिं कथामृतरसस्वाद कुशल शौनको ब्रवीत। नैमिषारण्य नामको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूले यज्ञ गरिराख्नु भएको थियो, सत्सङ्ग गरिराख्नु भएको थियो। यस्ता शौनकादि ऋषि जो कथा सुन्नका लागि माहिर हुनुहुन्थ्यो, जो हरेक समय हरेक क्षण कथाका लागि लालायित भइराख्नुहुन्थ्यो, त्यस्ता शौनकादि ऋषिहरूले नैमिषारण्य नामको पावन क्षेत्रमा, जुन क्षेत्रमा कुनै बहिर्भाव छैन, खालि मित्रभाव मात्रै रहेको छ, यहाँसम्म कि प्राणीहरूमा पनि बहिर्भाव छैन, बाघले मृगलाई देखेर आक्रमण गर्दैन, मित्रभाव गर्छ। हो त्यस्तो पावन क्षेत्रमा यज्ञ भइरहेको थियो। बिहानको सत्रमा त्रिकाल सन्ध्या आदि गर्ने ब्राह्मणहरूले सम्पूर्ण सकेर सत्सङ्ग बस्नुभएको थियो। त्यसै समयमा सूतजी महाराजजीको आगमन भयो। बोलो सूतजी महाराजको तब शौनकादि 88,000 ऋषिहरूले सूतजी महाराजलाई व्यासासनमा बसाए, पूजन आदि गरे अनि त्यसपछि विनम्रतापूर्वक प्रश्न गर्दा भए।
जय हो।
हेर्नुहोस्, कसैलाई पनि हामीले गुरुलाई प्रश्न गर्दा सिधै आउने बित्तिकै प्रश्न गरिँदैन। सुरुमा के छ खबर अथवा के लिनुहुन्छ, कति केबाट आउनुभयो भनेर हालखबर बुझेर आनन्दले राखेर पूजन आदि गरेर अनि मात्र प्रश्न गर्नुपर्दछ। आज शौनकादि ऋषिहरूले पनि त्यही पालना गर्नुभयो। गुरुदेवलाई पूजन आदि गरेर व्यासमा बसाल्नुभयो र विनम्रतापूर्वक प्रश्न गर्नुभयो। यस्तो प्रश्न गर्नुभयो जुन प्रश्न आफ्नो स्वार्थका निमित्त छैन। हामीले त गुरुहरूलाई भेट्यौँ भने प्रश्न गर्छौँ होला, हेर्नुहोस् कि मेरो कहिले अस्ट्रेलियाको भिसा लाग्छ, मेरो छोरोको कहिले प्रगति हुन्छ, 5 वर्ष भइसक्यो लोकसेवा भेटेको, आजसम्म त्यसको नाम निक्लिएको छैन आदि इत्यादि। मतलब भौतिक रूपको हामीले प्रश्न गर्छौँ। तर यहाँ शौनकादि 88,000 ऋषिहरूले लोकहितका निम्ति प्रश्न गर्नुभयो। यस्तो प्रश्न गर्नुभयो जुन प्रश्न सुनेर सूतजी महाराज बडा प्रसन्न हुनुभयो। ती 5वटा प्रश्नहरू के के थिए भन्दा, के हो कथासार मिठो रसिलो, भक्त्यादि वर्णे उपाय सजिलो, माया कनै जिती अगाडि बढ्ने, संसारी क्लेशैहरूसँग लड्ने, श्री कृष्ण मिल्ने उपाय सजिलो, के हो कथा सार मिठो रसिलो। हे सूतजी महाराज, हामीहरूका 5वटा प्रश्न रहेका छन्, हजुरले यसलाई हल गरिदिनुहोस्। के के हुन् त भन्दा, यो मानिसहरू अहिले कलियुगमा धेरै आसुरी प्रवृत्तिका भएका छन्, यिनीहरूको निवारण कसरी हुन्छ, यिनीहरूको कल्याण कसरी हुन्छ, भक्ति ज्ञान वैराग्य आदि कसरी बढ्छ, अनि सम्पूर्ण कथाहरूको हामीहरूले धेरै कथाहरू श्रवण गरेका छौँ, सम्पूर्ण कथाको सार के हो हामीहरूलाई त्यो बताइदिनुहोस्। माया मोहलाई कसरी जित्ने, वैष्णवहरूले भगवानमा भक्ति कसरी बढाउने र भगवान श्रीकृष्ण प्राप्त गर्ने, भगवान श्रीकृष्णको चरण प्राप्त गर्ने एउटा मात्रै शाश्वत उपाय के हो हामीहरूलाई बताइदिनुहोस् भनेर शौनकादि 88,000 ऋषिहरूले प्रश्न गर्नुभयो।
हेर्नुहोस्, यो लोकमा चिन्तामणि नामको एउटा मणि छ, जुन मणिले जे इच्छा गर्यो यो लोकमा प्राप्त हुन्छ। अनि सुरद्रु अर्थात् सुर देवताको द्रु अर्थात् वृक्ष, कल्पवृक्ष जुन स्वर्गमा रहेको छ, त्यसका मुनि बसेर हामीले कुनै पनि कामना गर्यौँ भने पूर्ण हुन्छ हो। तर जब गुरु प्रसन्न हुनुहुन्छ तब योगी आदि इत्यादिलाई पनि दुर्लभ वैकुण्ठ धाम गुरु प्रसन्न भएपछि प्राप्त हुन्छ। त्यसैले हजुरले हामीमाथि दया गरिदिनुहोस्। चिन्ता मणिर्लोक सुखम सुरद्रुः स्वर्ग सम्पदं प्रयच्छते गुरुः प्रीतो वैकुण्ठं योगी दुर्लभम। ती योगीहरूलाई पनि दुर्लभ वैकुण्ठ जब गुरु प्रसन्न हुनुहुन्छ, जब गुरुदेव प्रसन्न हुनुहुन्छ तब प्राप्त हुन्छ। त्यसैले हामीमाथि हजुरले कृपा गरिदिनुहोस्। तब सुतजी महाराज बडा प्रसन्न हुनुभयो, खुसी हुनुभयो। किन उहाँहरूले गर्नुभएको त्यो विनम्रपूर्वकको प्रश्न, अनि प्रश्न पनि यति मिठो थियो जुन प्रश्न आफ्नो स्वार्थ निमित्त थिएन, जो लोकका हितका निमित्त रहेको थियो। अनि सुतजी महाराज भन्नुहुन्छ, प्रीति शौनक चित्यते यतो वच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नं संसार भयनाशनम्। हे शौनकादि 88,000 ऋषि हो, तिमीहरूले सोधेका सबै प्रश्नको एउटा मात्रै समाधान हो, एउटै मात्रै हल छ, त्यो हो श्रीमद्भागवत शास्त्र। आहा, श्रीमद्भागवत शास्त्र। अनि यत्र पाँच पाँचवटा प्रश्न मैले गरेँ अनि एउटै मात्रै हल हो, त्यही एउटै मात्रै हल हो श्रीमद्भागवत, जुनमा भक्ति पनि बढ्छ, जुनमा ज्ञान पनि बढ्छ, जुन माया मोहलाई पनि जित्न सकिन्छ अनि भगवानलाई प्राप्त गर्ने एउटा त्यही मात्रै शाश्वत उपाय हो, त्यो हो श्रीमद्भागवतम शास्त्रम कलौ किरेण भासितम। यो कलियुगमा एक मात्रै हो श्रीमद्भागवत शास्त्र जसले हाम्रो उद्धार गर्छ। साक्षात् भगवान हुनुहुन्छ उहाँ। हेर्नुहोस्, हामीहरूलाई लाग्छ हामीलाई कालले कहिले झपेट्दैन, कहिले खाँदैन, तर जहाँ गए पनि, चाहे पूर्व दिशा जाउँ, चाहे पश्चिम दिशा जाउँ, या उत्तर होस् या दक्षिण, कुनै पनि दिशा जाउँ, त्यो ब्याल अर्थात् सर्पले मुख आ गरिरहेको हुन्छ। किन? हामीहरूलाई खानाका निमित्त कति बेला मृत्यु आउँछ, झप्टिन्छ, टपक्क टिप्छ अनि लान्छ। तर त्यसलाई पनि हामीहरूलाई भयबाट मुक्त गराउने एउटा मात्रै उपाय हो श्रीमद्भागवत। अनि फेरि श्रीमद्भागवत सुन्छु भन्न मात्रै कहाँ पाइन्छ र? जब हामीले धेरै पुण्य गरेका हुन्छौँ, धेरै पुण्यको जब उदय हुन्छ अनि मात्रै श्रीमद्भागवत श्रवण गर्न पाइन्दछ। जसरी एउटा घडामा एक थोपो एक थोपो एक थोपो पानी जम्मा हुन्छ अनि मात्र घडा भरिन्छ, हो त्यसरी नै हामीहरूले गरेको एउटा एउटा पुण्य, एउटा एउटा पुण्यको जब एकत्रित भएर उदय हुन्छ अनि मात्र भागवत श्रवण गर्न प्राप्त हुन्छ। जन्मान्तरे भवेत पुण्यं तदा भागवतं लभेत। त्यति बेला मात्रै भागवत श्रवण गर्न पाइन्छ जब पुण्य उदय हुन्छ। अनि फेरि शौनकादि 88,000 ऋषिहरूले यसको कुनै प्रमाण छ त भनेर भन्दा हो छ, कुनै समयको कुरो हो। परीक्षितजी महाराजलाई तक्षक नागले डसेर मर्ने 7 दिनमा मृत्यु हुने श्राप पाउनुभयो। तब उहाँको भयलाई नाश गर्नका निमित्त शुकदेवजी महाराजजीले 7 दिनका निमित्त कथा श्रवण गराउने संकल्प गर्नुभयो। जब श्रवण गराउनका निमित्त बस्नुभएको थियो त्यति बेलै देवताहरूले पनि थाहा पाएछन् र दगुर्दै आउँदा भए, त्यो पनि अमृतको घडा लिएर अनि आएर भन्दा भए, हे शुकदेवजी महाराजजी, हामीले सुनेका थियौँ परीक्षितजी महाराजलाई तक्षक नागले डसेर मृत्यु हुने श्राप पाउनु भएको रहेछ, उहाँ भयमा आतुर हुँदो रहेछ, उहाँको त्यो भय विनाश गर्नका निमित्त हामीले अमृत लिएर आएका छौँ, यो अमृत उहाँलाई पिलाइदिनुहोस् अनि उहाँको भय नाश हुन्छ अनि हामीलाई कथा अमृत दिनुहोस्। तब शुकदेवजी महाराज र परीक्षितजी महाराज सोच्नुहुन्छ र ओहो हेर यिनीहरूको बुद्धि, कस्ता बुद्धि लिएर आए, सौदा त बराबरीमा पो हुन्छ त, यहाँ त यिनीहरू त दलाली भएर आएका छन्, बरु भक्तिले कौतूहलता भएर आएका थिए भने, भावपूर्ण भएर आएका थिए भने म यिनीहरूलाई श्रवण गराउँथेँ, यिनीहरू दलाली भएर आए, दलाली पनि त्यो कुरोको जुन कुरोको समानता छैन, त्यसैले म तिमीहरूलाई दिन्न भनेर धपाइदिनु भयो, खेदाइदिनु भयो। अनि ब्रह्माजीकामा पुग्दा भए ब्रह्माजीलाई थाहा छ, ब्रह्माजी परम ज्ञानी विद्वान हुनुहुन्छ, देवताको यो बुद्धि देखेर उनीहरूलाई सान्त्वना दिनका निमित्त ब्रह्माजी पनि उस्तै भइदिनु भयो।
छोड्दैन त छोड्दे, के चाहिँ हुन्छ र हेरौँ हामीले पनि भनेर ब्रह्माजीले सान्त्वना दिनुभयो। ब्रह्माजीलाई ज्ञान छ भागवत भनेको परम तत्त्व प्राप्त गर्ने शाश्वत साधन हो भन्ने, तर पनि देवताका निमित्त ब्रह्माजी पनि त्यस्तै भइदिनु भयो। तब 7 दिनसम्म बडा आनन्दपूर्वक कथा श्रवण गराउनु भयो शुकदेवजी महाराजजीले। अनि 7 दिन पूर्ण भयो। त्यसपछि 7 दिन पूर्ण भयो। त्यसपछि शुकदेवजी महाराज आफ्नो यात्रातर्फ, तीर्थ यात्रातर्फ लाग्नुभयो। यता तक्षक नागले पनि परीक्षितजी महाराजलाई जसो दिव्य विमान आयो, दिव्य विमान आएर परीक्षितजी महाराजलाई आफ्नो धाम लिएर गए। भगवानले पनि पूजन गर्नुभयो। यस्तो पुरा ज्ञानले भरिपूर्ण भएको भागवत रहेको छ, भक्तिले भरिपूर्ण। जो मेनिरे भगवत रुद्रम शास्त्रम भागवतम कलौ पठना श्रवणा सद्यो वैकुण्ठम फलदायकम। जुन श्रवण गर्नाले, सुन्नाले, पूजन मात्र गर्नाले पनि वैकुण्ठ फलदायक हुन्छ। यस्तो भागवत हामीले पनि श्रवण गर्नुपर्दछ। बोलो भागवत भगवानको जय जय श्री राधे।